नमन अभिवादन र हार्दिक स्वागत मेरो युट्युब च्यानलको कार्यक्रम सम्प्रेषणमा। बगेको खोला संस्मरणात्मक कृतिको धारावाहिक वाचन क्रममा आज म आठौं पाठमा आइपुगेकी छु। आदरणीय सर्जक अग्रज स्रष्टा दुर्गादेवी नेपालको बगेको खोला, यसको आठौं पाठ अन्तर्गत रहेको शीर्षक छ मेरा साइला दाजु अम्बिकाप्रसाद घिमिरे। मेरा साइला दाजु अम्बिका प्रसादको जन्म 1986 सालमा भएको हो। त्यस बेलाको चलन अनुसार साधारण पढालेखा मेरा साइला दाजु निकै चलाक हुनुहुन्थ्यो। उहाँ अत्यन्त साहसी पनि हुनुहुन्थ्यो। मेरा साइला दाजुको मानिसहरूसँगको व्यवहार कुशलता पनि अनुकरणीय मानिन्थ्यो। उहाँका घरमा उहाँद्वारा गरिएको अतिथि सत्कार पनि चिरस्मरणीय हुन्थे। मेरा मामा नारायण प्रसाद रिजालको पहुँच र साइला दाजुको क्षमताका कारण मेरा साइला दाजुले मेची अञ्चलका तत्कालीन बडा हाकिम सन्तवीर लामालाई रिझाएर हवलदारको पद पनि पाउनुभएको थियो। सहृदयी व्यक्तित्व हुँदाहुँदै पनि उहाँले जाली फटाहरूको दोहोलो काट्नुभएका कतिपय घटना मेरा स्मृतिमा अहिले पनि ताजै छन्। मलाई अत्यन्त माया गर्ने मेरा साइला दाजुले अरूलाई दण्ड सजाय गरेको मेरै आँखाले देखेका कारण म पनि उहाँसँग निकै डराउँथेँ। तर उहाँले मलाई सधैँ माया मात्र गर्नुभयो। साइली भाउजूले पनि मलाई जहिले पनि माया मात्र गर्नुभयो। मेरा साइला दाजुले पनि दुई बिहे गर्नुभयो। वास्तवमा मेरा साइला दाजुले ढकालकी छोरी आफ्नी जेठी पत्नीलाई अत्यन्त माया गर्नुहुन्थ्यो। एकपटक मेरी साइली भाउजू निकै बिरामी पर्नुभयो। त्यसबेला ज्योतिषीले साइली भाउजूको सौतेनी ग्रह छ, दाजुले उहाँलाई सौता हाल्ने बित्तिकै उहाँ निको हुनुहुन्छ भनेछन्। सालदाजुले पनि ज्योतिषीले भने जस्तै हतार हतार नेउपानेकी छोरी खोजेर बिहे गर्नुभयो। साँच्चै ज्योतिषीले भने जस्तै भएर मेरी जेठी साइली भाउजू निको हुनुभयो। जेठी साइली भाउजूका लागि औषधिका रूपमा बिहे गरिएकी मेरी कान्छी साइली भाउजूसँग मेरा सालदाजुको पछिसम्म पनि सम्बन्ध भएन। कान्छी साइली भाउजूबाट एउटी छोरी भगवतीको जन्म भएको थियो। भगवतीको पनि 2067 सालमा स्वर्गारोहण भयो। भगवतीका 3 छोरी र एउटा छोरो धीरज छन्। मेरी जेठी साइली भाउजूबाट 3 छोरा र 3 छोरीको जन्म भएको थियो। जेठी छोरी महालक्ष्मीको झापा बुधबारेका खड्ग प्रसाईसँग बिहे भएको छ। उनका 3 भाइ छोरा र एउटी छोरी छन्। बाल्यकालमा नै टाइफाइडको प्रकोपले शारीरिक विकास नभएकी र श्रवण शक्ति समेत न्यून भएकी माइली छोरी सरस्वती अविवाहित भएकीले अहिलेसम्म मेरी साइली भाउजूको हेरविचार गरेर बसेकी छन्। कान्छी छोरी महाकालीको साहित्यकार दुर्गा दाहालसँग बिहे भएको छ। महाकालीका 2 छोरा र एउटी छोरी छन्। मेरा सालदाजुका जेठा छोराको नाउँ विपिन घिमिरे हो। उनले रुसबाट कलाकारिता सम्बन्धी अध्ययन गरेका हुन्। उनी अहिले ललित कला क्याम्पसमा क्याम्पस प्रमुख छन्। उनको विवाह गैरी पिपलीकी छोरी शकुन्तलासँग भएको छ। उनका एक छोरा रुपिन र एक छोरी रेनासा छन्। मेरा सालदाजुका माइला छोरा नवीनले त्रिभुवन विश्वविद्यालयबाट एमए पास गरेका छन्। उनी नेपाल सरकारका गृह सचिव पनि भए। उनले स्थानीय विकास अधिकारी, प्रमुख जिल्ला अधिकारी, अध्यागमन विभागका प्रमुख जस्ता सरकारका महत्त्वपूर्ण जिम्मेवारी सफलताका साथ पूर्ण गरेका छन्। मेरा भदा नवीन नेपालको प्रशासनिक वृत्तमा अत्यन्त निष्कलङ्क छवि भएका व्यक्ति मानिन्छन्। उनी अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सदस्य छन्। उनले झापाका बृहस्पति प्रसाईकी छोरी रेखासँग विवाह गरेका छन्। उनका 2 छोरा छन्। त्यति ठूलो हाकिम भएको मेरो भदा नवीन उनका घरमा म पुगेका बेला स्वयं मेरो खातिरदारी गर्न अघि सर्छन्। उनकी पत्नी रेखा पनि अत्यन्त व्यवहार कुशल छिन्। कार्यालयको काममा पूर्वाञ्चलतिर आउँदा पनि नवीन मलाई भेट गरेर मात्रै फर्कन्छन्। मेरा साइला दाजुले म प्रति जुन स्नेह राख्नु भएको थियो त्यसलाई उनले अलिकति पनि घटाएको म पाउँदिनँ। मेरा सालदाजुका कान्छा छोराको नाउँ जीवन हो। उनले स्नातक तहसम्मको अध्ययन गरेका छन्। उनको बिहे सुवेदीकी छोरी उषासँग भएको हो। उनका 2 छोरा र एक छोरी छन्। जीवन क्रिस्चियन धर्ममा प्रवेश गरेका छन्। सो धर्म अन्तर्गत रहेर सामाजिक कार्यमा उनी संलग्न छन्। मेरा भदा जीवनको भौतिक स्वरूप निकै मात्रामा मेरा सालदाजुको जस्तै छ। जीवन र उनकी पत्नी उषाले पनि मलाई निकै माया गर्छन्। मेरा सालदाजुका सबै छोराछोरीले मलाई निकै माया गर्छन्। खास गरेर म उनीहरूका घरमा जाँदा उनीहरूले ठुलै हर्ष बढाइ गर्छन्।
मेरा सालदाजुलाई युवा अवस्थादेखि नै किसिम किसिमका रोगहरू थिए। उहाँ अत्यन्त शौखिन जीवनयापन गर्नुहुन्थ्यो। अत्यन्त परिष्कृत जीवनशैली भएका उहाँको अनुशासन पनि निकै कडा थियो। सन्तानलाई पनि उहाँले आफ्नो अनुशासनमा निकै खार्नु भएको थियो। अतिथिहरूको स्वागत सत्कारमा पनि उहाँको शैली उत्कृष्ट थियो। मिठो मसिनो खानु उहाँको दैनिक जीवनचर्या थियो। उहाँ जतिन्जेल बाँच्नुभयो निकै शानपूर्णको जीवन बाँच्नुभयो। मेरा सालदाजुको 57 वर्षमै 2044 साल चैत्र 7 गते चतुर्थी तिथिमा स्वर्गारोहण भयो। मेरा सालदाजुका 3 छोराका काठमाडौँमा आआफ्ना घर छन्। मेरी साइली भाउजू भने माइली छोरी सरस्वतीसँग माइलो छोरो नवीनकै रोहबरमा बस्नुहुन्छ। आठौँ पाठ सकिएको छ। यस सँगसँगै आजको बसाइबाट मैले पनि बिदा लिने समय आएको छ र भोलिको बसाइमा म मेरा कान्छा दाजु राधाप्रसाद घिमिरे वाचन गर्नेछु। तबसम्मका लागि यहाँहरू माझबाट म दुर्गा वनवासी बिदा चाहन्छु। हार्दिक नमन, अभिवादन।